अहिले हामी छौँ धरान 16 स्थित रङ्गशालामा र हाम्रो फ्रेममा हुनुहुन्छ धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङ। दाइ नमस्ते।
नमस्ते।
र हामी अहिले अब यो 26औँ बुढा सुब्बा गोल्ड कपको होइन चाहिँ सङ्घारमा छौँ। अब मात्रै करिब करिब 24 घन्टा बाँकी रह्यो होइन दाइ? तयारी त सम्पूर्ण सकियो होला दाइ?
सबै भइसक्यो, सबै तयारी भइसकेको छ।
भोलि उद्घाटन आयोजक र कालिम्पोङ भारत।
जज बोइज युनाइटेड कालिम्पोङ।
हजुर, बिचमा हुँदैछ।
हजुर।
टिमहरू आइसक्यो होला होइन?
टिमहरू अहिले भोलिको खेलको टिमहरू अहिले आइपुग्छ होइन, लगभग उनीहरू अन the way हुनुहुन्छ बाटोमै। भुटानको टिम चाहिँ उनीहरूको गेम पर्सि भएकोले आज नै आइपुग्नुहुन्छ, एक दिन अगाडि आउँदा हुन्छ।
हजुर। यो 26औँ संस्करणसम्म आइपुग्दाखेरि होइन दाजु 8औँ संस्करणदेखि जोडिनु भएको छ होइन यो बुढो सुब्बासँग।
हजुर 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 हजुर।
यो यात्रा कस्तो रह्यो दाइ 26औँसम्म आइपुग्दाको, कसरी सम्झिनुहुन्छ यो यात्रालाई?
यो वास्तवमा एकदमै ज्यादै चुनौतीपूर्ण यात्रा नै हो जस्तो लाग्छ मलाई होइन, किनभने अहिले लगभग आठौँदेखि भनेपछि अहिले 26औँ होइन, 16, 17, 18 वर्ष भयो होइन। 18 वर्षको यात्रा भनेको लामो यात्रा हो नि त होइन। तर एकदमै त्यस्तो खासै 18 वर्षमा हामीले जसरी सुरु गऱ्यौँ होइन, अहिले पनि आइपुग्दाखेरि हाम्रो निरन्तर प्रयास एउटा लगाव हुँदाहुँदै पनि अझै पनि जुन जतिको जुन अवस्थामा पुग्नुपर्ने हो प्रतियोगिता, त्यो अवस्थामा चाहिँ पुग्न सकिरहेको छैन होइन। त्यसले गर्दा कहिलेकाहीँ हामीलाई आफूलाई पनि एउटा आत्मग्लानि पनि हुन्छ। तर पनि एउटा खेलकुदप्रति लगाव भएकोले गर्दा म मात्रै होइन, सम्पूर्ण हाम्रो टिम चाहिँ एउटा खेलकुदमा लगाव भएकोले गर्दाखेरि जस्तोसुकै अप्ठ्यारोमा अवस्थामा पनि हामीले 26औँसम्म ल्याइपुर्याएका छौँ।
है, धेरै चुनौतीहरू सामना गर्दै उतार चढावहरू।
एकदम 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 एकदमै अब धेरै विशेष गरी अब आर्थिकै हो। आर्थिक समस्याले गर्दाखेरि चाहिँ अब यति ठुलो कार्यक्रम हो होइन, त्यसले गर्दाखेरि समस्या त्यही नै चुनौतीपूर्ण नै हुन्छ प्रायः गरी।
दाइले अहिले आर्थिकको कुरो गर्नु हुँदाखेरि धेरैजनाको चाहिँ अब हुँदै व्यक्ति विशेषतिर हामी नजाउँ, तर पारदर्शिताको कुरो चाहिँ उठिरहन्थ्यो होइन, र सहयोग कति हामी कहिलेसम्म गर्ने भन्नेसम्मको पनि कुराहरू हामीले सुन्थ्यौँ क्या बजारतिर, तपाईँहरूलाई डाइरेक्ट त भन्दैन थियो होला संस्थालाई होइन।
एकदम सही कुरा, सही कुरा, सही कुरा,
अब त्यो कुराहरूलाई चिर्दै विश्वास कसरी कमाउँदै अगाडि बढ्ने के सोच लिएर अगाडि बढ्दै हुनुहुन्छ त? त्यो विश्वास फेरि आर्जन गर्नु पर्यो नि।
एकदम एकदम सही कुरा होइन। वास्तवमा यो अब अलिकति हामीले मुख्य हाम्रो कमजोरी के रह्यो भने नि, यो प्रतियोगितालाई व्यावसायिक रूपले लाने कुरामा हामी एकदम चुकेको अवस्थामा होइन, किनभने यो यत्रो ठुलो कार्यक्रम अलिक व्यावसायिक हुनैपर्छ क्या तपाईँको। सधैँभरि हामीले अब के पो एउटा भोलिन्टियरको रूपमा चाहिँ चन्दा मागेर डोनेसन मागेर सम्भवै हुँदैन तपाईँको क्या। यो कुरा हामीले महसुस गरेका छौँ होइन। र त्यसमा त्यस्तो त्यो डोनेसनलाई हटाएर टोटल्ली यसलाई व्यावसायिक बनाउने कुरामा हामी चुकेको अवस्थामा त्यसमा होइन, हामीले हाम्रोबाट कमी कमजोरी भएकै हो होइन। हामीले अझै पनि तपाईँको पूर्ण रूपमा व्यावसायिक बनाउन सकेको छैनौँ। अहिले पनि तपाईँले हेर्नुभयो भने यसपालि मात्रै बिचरा युकेमा होइन, उहाँले झन्डै 8 झन्डै 9 लाख हाराहारी पैसा एक महिनाको अन्तरालमा त्यति उठाएर दिँदै हुनुहुन्छ होइन। उहाँको प्रतिनिधि आउनु भएको छ, त्यस्तै हङकङबाट पनि त्यही रूप छ होइन। अन्य तपाईँको हाम्रो जस्तो जापानबाट भयो, पोर्चुगलबाट झन् अझै एउटा हाम्रो अरुण राई भन्ने भाइ हुनुहुन्छ, उसले लास्ट इयर पनि 5 लाख दिनुभएको थियो व्यक्ति ओहो भिजाको लास्ट इयर दिनुभएको थियो।
हजुर, उपविजेताको दिनुभएको थियो होइन? हो।
यसपालि पनि उहाँले चाहिँ 1 लाख रुपियाँ व्यक्तिगत रूपमा दिनुभएको छ होइन। त्यस्तै हङकङबाट पनि कतिपय हाम्रो साथीहरूले नभनिकन पनि हाम्रो एकाउन्टमा 50,000सम्म व्यक्तिगत रूपमा पनि हालेको छ होइन। अनि अब जापानबाट पनि सहयोग प्राप्त भइरहेछ, युएबाट सहयोग प्राप्त भइरहेछ। उहाँले चाहिँ कहिले पनि नाइ भन्नुभएको छैन क्या। तर त्यो भनेको चाहिँ एउटा सधैँ त्यसले चाहिँ हाम्रो टेवा पुग्छ भन्ने कुरा चाहिँ हुँदै हुँदैन। त्यसलाई चाहिँ हामीले पछि गएर यसलाई चाहिँ के पो एउटा व्यावसायिक बनाउनै पर्छ। तर अलिकति हामीप्रतिको विश्वास चाहिँ हामीले केही जगाउन सकेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अनि हामीलाई चाहिँ अहिले कार्यक्रम गर्नु अलिक सहज भएको छ। र यसपालि चाहिँ मैले नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु होइन। यो बुढा सुब्बाको इतिहासमै सबैभन्दा बढी रकम पहिलो र दोस्रो पुरस्कार राशि चाहिँ उहाँले हामीलाई उपलब्ध गराउनु भएको छ।
पहिलो र दोस्रो होइन, यो त इतिहासमै पहिलोपटक यसरी दुईवटा
दोस्रो पुरस्कार नगरपालिकाबाट 15 लाख। एकदम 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 एकदम
यो चाहिँ धरान फुटबल क्लबले विगतमा पनि भन्दै आएको थियो होइन, हामीलाई चाहिँ पुरस्कार चाहिँ कम्तीमा पनि नगर स्थानीय सरकारले उपलब्ध गराइदिनुपर्छ भनेर।
एकदम सही कुरा।
हजुर, त्यो हामीले पहिलादेखि भन्दै आएको, योभन्दा अघि हाम्रो लगभग लगभग 9 लाख जति दिनुहुन्थ्यो। वास्तवमा 9 लाख रुपियाँ त केही पनि होइन, किनभने यो कार्यक्रम एउटा यो कार्यक्रमले मेन मुख्य सन्देश दिने भनेको धरानकै पहिले नाम आउँछ होइन। अहिले पनि तपाईँको मलाई लाग्छ बुढा सुब्बा गोल्डकप भनेर नचिन्ने नसुन्ने मान्छे ज्यादै कम छ क्या। त्यसले गर्दाखेरि यसमा अलिकति स्थानीय निकायबाट पनि होइन सकारात्मक रूपमा चाहिँ सहयोग भएर कमसेकम हामीले 15-20 लाख वर्षेनी एउटा खेलकुदलाई भने छुट्याइदियो भने त्यसले कार्यक्रम गर्नु आयोजना धेरै सहज हुन्छ।
यो बुढा सुब्बाको आर्थिक पाटोको एउटा तपाईँहरूले झेलिराख्नु भएको होइन समस्याहरू छँदै नै छ। अर्को चाहिँ यसको साखको जुन कुरा आउँछ नि दाइ, गरिमा, हुन त पछि अहिले त विभिन्न अब कपहरू होइन गोल्ड कपहरू सुरु भएको छ। त्यो एक समयमा यो जुन उचाइमा थियो नि होइन, बुढा सुब्बा गोल्ड कप हेर्न चाहिँ अब पूर्व पश्चिमतिरबाट पनि मानिसहरू धरानदेखि पश्चिमतिर पूर्व जताततैबाट आउनुहुन्थ्यो, खचाखच हुन्थ्यो होइन।
एकदम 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 एकदम।
यो साख चाहिँ गिर्नुमा अथवा चाहिँ होइन लोकप्रियता अलिक घट्नुमा के हो कारण? यसको व्यवस्थापन हो अथवा टिमको कारणले हो, के हो दाइ, के लाग्छ तपाईँहरूलाई?
मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा होइन, मेरो अनुभवमा यो मैले अघि पनि भने होइन, जसरी हामीले जस्तो सुरुमा हामीले जहिले पनि नयाँ कुरा गर्दा त हामी सहयोगमै माथि उठ्छौँ नि त होइन, किनभने त्यो नयाँ कुरा त एकैचोटि बाहिर हाम्रो सङ्घ संस्थाले पनि प्रायोजन गर्दैन तपाईँको। जब यसले अलिकति राम्रो एउटा मान्छेलाई ख्याति प्राप्त गर्छ त्यसपछि गर्ने हो। र हामीले त्यसरी गर्दै गएपछि सुरुमा एकदमै हाम्रो यो राम्रो भएको थियो। त्यति बेला चाहिँ हामीले यसलाई चाहिँ अलिकति व्यावसायिक रूपले चाहिँ लानु सकेको भए तपाईँको यो यसरी मलाई लाग्छ धेरै अझै अहिले जे छ त्योभन्दा धेरै माथि स्थिति पुग्थ्यो होइन।
हजुर।
तर हामीले त्यो हाम्रो पटक्कै सोच अलिकति भएन क्या तपाईँको। मुख्य मैले देखेको कमी कमजोरी त्यही हो क्या तपाईँको।
नेतृत्वमै हो अलिकति समस्या,
नेतृत्व भन्दा पनि नेतृत्व पनि हो केही हदसम्म, त्यो पनि हो। किनभने यो अब यसको जस अपजस त जसरी जस पाउँछ अपजस पनि त लिनु पऱ्यो नि त।
नेतृत्वले लिनु पर्यो, अब्जस पनि लिनु पर्यो।
जस्तो मैले पनि अहिले यसमा कमी कमजोरी जिम्मेदार मैले लिनु पऱ्यो नि त, खालि मैले एकदम राम्रो कुरा मात्रै लिएर त मिल्दैन। किनभने त्यो अवस्थामा हो, त्यो पनि सही कुरा हो, राम्रो काम पनि भएको छ। तर कतिपय जसरी यसलाई चाहिँ व्यवसाय गर्नुपर्ने नि, मैले अघि पनि हाम्रो साथीसँग पनि मैले भने कि हाम्रो मुख्य कमी कमजोरी भनेको हामी कहिले पनि तपाईँको यसलाई व्यवसायिक गर्नु सकेनौँ क्या होइन। व्यवसायिक त भन्ने कुरालाई त अलिकति टफ भएर जानुपर्ने अवस्था हुन्छ कि। जस्तो अब एउटा साथीभाइले मलाई पास दिएन भनेन, उसलाई हामी नाइ भन्नु पनि सक्दिनँ क्या तपाईँको। तर व्यवसाय हुँदा त उसलाई हामीले नाइ भन्नु सक्नु पऱ्यो नि त, सक्नु पऱ्यो।
नभन्न सक्नु पर्यो,
तर हामी त्यो सक्दै सक्दिनँ क्या तपाईँको, हामी कमी कमजोरी त्यो रह्यो क्या तपाईँको।
आफैबाट सुरुवात गर्नु पर्यो भनेपछि व्यावसायिकताको कुरो।
एक्ज्याक्टली। त्यो चाहिँ कस्तो भयो भने एउटा सिस्टम बन्दै गयो क्या। अघि पनि मैले क्लबमा म गएको थिएँ होइन त, एकजना आउनु भएको थियो है, सिफारिस आउनु भएको थियो, उहाँले सिधै दाइ 3टा पास दिनुहोस् न भन्नुभयो है। त्यो 3टा पास भनेको तपाईँको त ठुलो कुरा हो नि त तपाईँको। अहिले फेरि हामीले यसपालि तपाईँको एउटा संस्थाले जिम्मा दिएको छु होइन, त्यो उसले 3टा पास किन सजिलो आएर माग्यो भन्दाखेरि हामीले विगतमा यसलाई व्यवसायिक बनाउनु सकेनौँ नि त।
त्यो त्यसरी नै दिँदै गरेको थियो।
त्यसरी नै त्यो बानी बस्दै गयो। उसलाई पहिला हामीले नाइ भन्नु सकेको भए उसले आँटै गर्दैन थियो तपाईँको होइन, तर हामीले त्यो गर्नु सकेनौँ के। अनि अब अहिले चाहिँ तपाईँको त्यो हाम्रो प्रयासमा छौँ क्या तपाईँको। र यसपालि हामीले त्यसैलाई गरेर चाहिँ कमसेकम साथ हाम्रो धरानवासीले चाहिँ अलिकति हामीले सहयोग गरोस् भनेर हामीले चाहिँ मलाई लाग्छ अलिकति पहिलाभन्दा कम पनि भएको छ है। जसरी म्यासेज गएको छ धरान फुटबल क्लबले यसपालि टिकट जिम्मा लिएको छैन, अरू संस्थाले जिम्मा लिएको छ भनेपछि अलिकति केही न केही परिवर्तन चाहिँ आएको छ अहिले है। अब भोलि दर्शक कति हुन्छ आफ्नो ठाउँमा होला होइन, तर जसरी हामीलाई पहिला चाप हुन्थ्यो नि पास माग्नेको, त्यो चाहिँ अलिकति केही मात्रा कम्ती भएको मैले महसुस गरेको छु होइन। र यो चाहिँ हामीले पहिल्यैदेखि गरेको भए मलाई लाग्थ्यो अहिले अलिकति हामीलाई सहज हुन्थ्यो जस्तो लाग्छ। र यो गर्नै पर्छ क्या तपाईँको, किनभने अब हामीले जम्मा एकजनाले टिकट काटेर कन्टिन्यू हेऱ्यो भने जम्मा 1300 खर्च हुन्छ। हामीले यसपालि फाइनलमा मात्रै 100 रुपियाँ बढाएको छौँ, 400 रुपियाँ बनाएको छौँ। क्वार्टर फाइनल सेमी फाइनल त्यो पहिलाकै दाम हो 100 200, फाइनलमा 400 300को ठाउँमा 400 बनाएको छौँ होइन। तर उसले एउटा सिजन टिकट काट्नुभयो भने उसले 1000 रुपियाँ पाउनुहुन्छ क्या, 300 त उसलाई डिस्काउन्ट भयो नि त। त्यो त एकदम उहाँको लागि हामीले सुविधा लागि गरेको होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ यतातिर व्यवसायतिर ध्यान दिनै पर्छ के। अब त कस्तो भयो भने कतिपय अवस्थामा हामीलाई पनि अप्ठ्यारो लाग्छ क्या तपाईँको डोनेसन साथीभाइ उनीहरूले नाइ भन्दैन, तर बाहिरको पनि तपाईँको बाहिर भन्नु मात्रै छ नि त होइन साथीभाइ। तर उनीहरूले जस धरानको हाम्रो साथीभाइहरू चाहिँ धरान आफ्नो ठाउँप्रति यति लगाव छ कि होइन, कहिलेकाहीँ हामी एकदमै अब हतोत्साहित हुन्छ क्या, डिप्रेस भएर होइन अब चाहिँ हामी सक्दिनँ भन्दाखेरि कतिजनाले चाहिँ तपाईँको होइन तपाईँले गर्नुपर्छ, हामी सहयोग गर्छौँ भने त्यसरी उहाँले इन्करेज पनि गर्नुहुन्छ क्या।
त्यो भनेको चाहिँ आर्थिक पाटोको कारणले गर्दाखेरि होइन, आर्थिक समस्याको कारणले गर्दाखेरि।
आर्थिक पाटोको गर्दाखेरि तपाईँको
अब यो मैले चाहिँ अघि यो साखो जुन छ नि, एउटा आर्थिक समस्या बेहोर्दा बेहोर्दै पनि जुन विगतमा जुन खालको उचाइ थियो यसको लोकप्रियता, त्यो चाहिँ सबैतिर गोल्ड कपहरू सुरुवात भएर हो कि अलिक होइन लोकप्रियताको एउटा जुन साखो थियो नि, बुढो सुब्बा हेर्न सबै मानिसहरू आउने, आज चाहिँ बुढो सुब्बा छ है, यो फल्ना टिमको गेम है भनेर जुन हेर्न आउँथे
होइन त्यो यस्तो त्यो एउटा कुरा त्यो त्यो एउटा कुरा एउटा त्यो पनि हो। हुन त मैले के भन्न सक्छु भने जति पनि अलिक बुढा सुब्बा गोल्डकपहरू जस्तो कार्यक्रमहरू हुन्छ नि, वास्तवमा जसले जे भने पनि त्यसको प्रेरणाको स्रोत चाहिँ बुढा सुब्बा गोल्डकपै हो है, यसमा कुनै शङ्कै छैन।
कार्यक्रमहरू, बुढो सुब्बा एकदमै।
सायद अरूले मानोस् नमानोस्, किनभने हामीले तपाईँको माओवादी कालमा पनि गरेको, गृहयुद्धको बेला पनि गरेको, मधेस आन्दोलनको बेला पनि गरेको हो, कहिले पनि रोकेको थिएन नि तपाईँको होइन।
इन्डियाको बाटो हुँदै खेलाडीहरू ल्याउनु भएको छ होइन।
एक्ज्याक्टली तपाईँको मधेस आन्दोलनको बेला त नि हामीले काठमाडौँको सबै टिमलाई प्लेनमा झारेको हो नि त, सुभाष राईको नेतृत्वमा अध्यक्ष हुनुहुन्थ्यो, म कोषाध्यक्ष थिएँ होइन। हामीले सबैलाई झार्दाखेरि चाहिँ प्लेनमै झारेको तपाईँको होइन। अनि गृहयुद्धको बेला पनि गरेको हो, मलाई लाग्छ गृहयुद्धको बेलामा चाहिँ किशोर राई हुनुहुन्थ्यो होला जहाँसम्म लाग्छ। अनि एकपल्ट तपाईँ गीता राणा र गणेश थापाको बिचमा लफडा भएको थियो, त्यति बेला कहीँ थिएन फुटबल भन्ने कुरै थिएन, टोटल्ली जिरो थियो, एकदमै जिरै थियो।
लफडा हुँदा हो, लिगै भएको थिएन त्यतिखेर, 2-3 वर्ष रोकिएको थियो होला नि।
त्यति बेला पनि हामीले कार्यक्रम गरेको हो, बुढो सुब्बा झारेको।
धानेको भनेको बुढो सुब्बाले नै एकदमै।
अब अहिले पो धेरै ठाउँमा हुन्छ र यसबाट सिकेर नै प्रेरणाको स्रोत यो हो। तर यति हुँदाहुँदै पनि होइन हामीले चाहिँ एउटा हामीले पनि गल्ती गरेको हो तपाईँको क्या, यसलाई चाहिँ एउटा आफ्नो रफ्तारमा गएको बेला अझै उचाइ लानुपर्छ भन्ने हिसाबले हामी जानु पर्थ्यो, त्यो चाहिँ हामी गर्नु सकेन, त्यो हामी कमी कमजोरी भएकै हो, त्यसमा त्यसो हामीले स्वीकार्नै पर्छ।
हजुर।
त्यही भएर यसको साग तपाईँको कालान्तरमा यसको साग केही हदसम्म गिरेकै हो तपाईँको होइन, गिर्दै गिर्दै त्यसमा अन्य कार्यक्रम हुन थाल्यो अनि त्यो भएकै हो, त्यस नभएको होइन होइन। त्यसले गर्दा त्यसलाई चाहिँ हामीले भयोभरको कमी कमजोरी हामीले जिम्मेवारी नैतिक रूपमा लिनैपर्छ तपाईँको।
हजुर हजुर। र अब अगाडि चाहिँ थप अब यो कार्यक्रम त एकदमै सुरुवात भोलिदेखि नै हुँदैछ, सुरु भएपछि अवश्य भव्य सभ्य रूपमै सम्पन्न हुन्छ। सँगसँगै क्लबलाई होइन कसरी अगाडि बढाउँदै हुनुहुन्छ, किनभने जब तपाईँको नेतृत्वमा आउँदाखेरि चाहिँ होइन परिवर्तन, नेतृत्व परिवर्तन हुँदा अब बुढो सुब्बा फेरि के होला अथवा क्लब के होला भन्ने थियो, तर तपाईँले दुई संस्करण गरिसक्दाखेरि पनि एकदमै मुनाफा पनि कमाउँदै गएको छ, राम्रो होइन पनि भएको छ। र थप अब अरू चाहिँ क्लबलाई पनि दिगो बनाउनु पर्यो, सँगसँगै यो त एउटा इभेन्ट, एउटा आयोजना न हो यो त होइन, क्लबलाई चाहिँ अब कसरी अगाडि
एउटा अन्य कार्यक्रम पनि अनि त्यो त्यही त हो। त्यो यो वास्तवमा क्लबको अब धेरै हाम्रो कुरामा आउँछ, तपाईँले भने जस्तै धरान फुटबल क्लबले खालि एउटा कार्यक्रम मात्रै गर्ने भन्ने कुरा पनि आउँछ होइन। तर अलिकति मुख्य रूपले अब आर्थिक चुनौती नै हो होइन। यति त्यसको साथसाथै अब क्लबले अन्य कार्यक्रम अगाडि बढाउँ भन्ने कुरा छँदैछ। अब मेरो कार्यकाल, किनभने मेरो कार्यकाल अब यो अब अर्को साल तपाईँको पुस 21 गते ठ्याक्कै पुग्छ के, हाम्रो 3 वर्षको हुन्छ क्या तपाईँको होइन।
तेस्रो कार्यकाल
अनि अब मैले चाहिँ के सम्झेको छु भने अब मैले अहिले यहाँ पनि म बोलिहालेँ होइन, सकेसम्म चाहिँ अब एउटा सिस्टम राखिदिउँ होइन, एकजनाले एक कार्यकाल खाओस् होइन, त्यसपछि अरू साथीहरू पनि पालो आउँछ नि त भन्ने हिसाबले चाहिँ मैले चाहिँ अब एक कार्यकाल मात्रै गर्छु भन्ने मेरो आफ्नो सोच छ।
हजुर
मैले साथीभाइलाई पनि भनेको छु होइन, त्यसो तिमीहरू तयारी हो है अर्को कार्यकाल भन्ने छु होइन। र मैले यो मेरो कार्यकालभरि सकेसम्म चाहिँ पहिलो कुरा क्लबलाई आर्थिक ट्र्याकमा चाहिँ ल्याउँ भन्ने मेरो विचार हो क्या तपाईँको होइन।
हजुर
किनभने हाम्रो पहिलाको साथीहरूले पनि धेरै दुःख गर्नुभएको छ होइन, दुःख गर्दा गर्दै कति राम्रो गर्नु खोज्दा खोज्दै पनि तपाईँको अब समस्याहरू भएको छ, तर त्यस्तो अवस्थामा पनि उहाँले कार्यक्रम गर्नुभएको छ। त्यसले गर्दा अलिकति हाम्रो पुरानो हाम्रो ऋणहरू पनि छ होइन, कमसेकम मेरो कार्यकालमा त्यो ऋणहरू सबै क्लियर गरेर होइन एउटा ट्र्याकमा ल्याउँ भन्ने चाहिँ मेरो विचार हो होइन। एउटा चाहिँ मेरो पहिलो प्राथमिकता त्यही हो। अब हामीले जिम्मा लिएपछि त्यसलाई पनि कार्यक्रम एकदम राम्रो भएको हो, गत साल पनि राम्रो भएको, तर आर्थिक रूपमा अब हामीले त्यो अलिकति उयोहरू एकैचोटि हामी क्लियर गर्न सक्दैनौँ, त्यसलाई हामी कमसेकम हामीले घटाउनै ल्याएको छौँ। यसपालि चाहिँ हामी त्यसलाई क्लियर गर्ने उसमा छौँ होइन। त्यसको साथसाथै हो कार्यक्रम एउटा चाहिँ हाम्रो यहाँ समस्या, मुख्य समस्या देखेको के हो भने धरानमा खेलाडीको अभाव हुन थाल्यो क्या अब तपाईँको। जुन चाहिँ अहिले हाम्रो अब यसपालि हेर्नुहोस् है, हामीले 20वटा वडाको खेलाडीहरूलाई चाहिँ सेलेक्सनको लागि बोलाएको हौँ, जम्मा जम्मी 29जना मात्रै आयो हेर्नुहोस् है। अब जम्मा जम्मी 29जना मात्रै आयो, 29जना भनेको त्यसपछि खेलाडी बढ्दै बढेन तपाईँको होइन। भनेपछि यहाँ अब कस्तो भयो भने अब खेलाडी जुनै खेलाडी पाउनै गाह्रो भयो क्या धरानमा अहिले तपाईँको। अब यो जति खेलिरहेछ त्योभन्दा पछाडि खेलाडी छैन तपाईँको होइन। यो कुरालाई चाहिँ हाम्रो यहाँ कोचहरूले पनि कुरा उठाएको छ क्या तपाईँको। अनि यसलाई चाहिँ हामीले पनि महसुस गऱ्यौँ कि अब त्यत्रो बुढा सुब्बा गोल्ड कपको लागि छनौटको लागि बोलाउँदाखेरि 29 जना मात्रै टोटल हेर्नुहोस् है, कति 8-10 जना 12 जना काठमाडौँको क्लबबाट खेलिरहेको छ, त्यसबाहेक 29 जना मात्रै भनेपछि हामीसँग खेलाडी एकदमै कम भयो क्या तपाईँको।
ओहो,
यसलाई चाहिँ हामीले चाहिँ अब धरान फुटबल क्लब चाहिँ यसको लागि चाहिँ अलिकति इनिसिएसन लिउँ भन्ने चाहिँ हाम्रो सल्लाह भएको छ कि त्यसको लागि हामीले कार्यक्रम गर्नु पऱ्यो नि त।
त्यो किन त्यस्तो भयो दाइ? बिचमा ग्याप केही भयो?
एउटा यस्तो भयो, एउटा कुरो तपाईँको फुटबलमा अलिकति हाम्रो जुन चाहिँ माथि हाम्रो अभिभावक हुनुहुन्छ नि, त्यहाँ पनि धेरै समस्याहरू भयो होइन क्या। धेरै समस्या भएकोले गर्दा त्यसले अलिकति हामीलाई असर त गर्छ नि त यस होइन।
एन्फा? हजुर।
अब त्यो तपाईँले देखिराख्नु भएको छ, जहिले पनि विवादै विवाद भइरहेछ, त्यसले पनि तल हामी त उहाँहरूको एउटा परिवार हो नि त, उहाँहरू गार्जियन त उहाँहरू हो, त्यसले असर गरिरहेको छ कि एक प्रकारको तपाईँको कार्यक्रम आयोजना गर्नेहरूलाई चाहिँ अलिकति निराश हुँदो रहेछ कि डेफिनेटली होइन।
निराश बनाइदिने।
अनि त्यो एउटा कुरा भयो। अर्को कुरा अब कार्यक्रमहरू धेरै राम्रो कार्यक्रमहरू आउनु सकेन क्या तपाईँको, भयो हुन्छ तर त्यसपछि सकिन्छ क्या तपाईँको, त्यसलाई कसरी कन्टिन्यू गर्ने भनेको जस्तो गोधुली कप राम्रो हुन्छ नि तपाईँको होइन। त्यो सकेपछि हामीले सुपर एट गराउँछौँ होइन, सुपर एट गराएपछि त्यो पनि अझै राम्रो, त त्यसपछि कहाँ जाने भन्ने कुरा हामीले त्यो देखाउनै सकेनौँ क्या तपाईँको।
सुपर एट
अनि उनीहरू त्यति सक्छ क्या वर्षमा एकपल्ट त्यो भयो होइन, त्यसले गर्दा पनि सकेन हामी अलिकति के पो खेलाडीहरूलाई माथिसम्म लाने भनेको एउटा हाम्रो तपाईँको रणनीति नै भएन क्या तपाईँको, त्यत्तिकै योजना नै हुँदै भएन, त्यो नभएपछि त गाह्रो हुन्छ होइन।
भएन, कार्यक्रमहरू योजनाहरू आएन।
अनि अर्को कुरा सबभन्दा देखेको मैले चाहिँ पूर्वाधार अभाव भयो क्या हाम्रो धरानमा। हामी खेल्दाखेरि नि तपाईँको अब धेरै अगाडि भनौँ न, घरबाट निस्किनु बित्तिकै मैदान पाउँथ्यो होइन।
मैदानहरू थिए धेरै। ओहो, ग्राउन्डहरू थियो एकदमै, घरै घर।
अब अहिले एकदम गाह्रो छ यो, हामीले यो धरान रङ्गशाला जोगाउनु यति गाह्रो भएको छ कि यसलाई चाहिँ कमसेकम हामीले एउटा कार्यक्रमको आयोजनाको लागि मात्रै राखौँ है भन्ने चाहिँ हाम्रो त्यो अनुसार भएको पनि छ। जसले कार्यक्रम गरे पनि यहाँ पाउँछ क्या, तर हामीले प्र्याक्टिस म्याच त यहाँ रोक्नु पऱ्यो नि त। यो त तपाईँको त नभए त धुलो पिठो हुन्छ, एउटा भएको पनि हाम्रो त्यो सकिन्छ।
ओ हो हो हो।
त्यसबाहेक अनि अरू पूर्वाधार चाहिँ हाम्रो टाढा भइदियो कि तपाईँको, अनि भने जस्तो भएन। अनि त्यसपछि पूर्वाधार अभावले चाहिँ सबभन्दा यो तपाईँको समस्या भएको हो क्या तपाईँको। अब सुभाष राईको त्यो तपाईँको पालामा यो खेलकुद विकास समितिको सदस्य म पनि थिएँ होइन। हामीले यो भगवती स्कुलको ग्राउन्डलाई एकपल्ट हामीले कोसिस पनि गरेको, तर त्यो बजेट अभावले गर्दा अब त्यति बेला 14 लाखको त्यहाँ इस्टिमेट निकालेको थियो होइन, सबै गरेर भने तर बजेटहरूले हामी गर्नु सकेनौँ।
ग्राउन्ड बनाउन खोज्दै हुनुहुन्थ्यो।
त्यसलाई एउटा चाहिँ हामीले होइन यसो सधैँ खेल्ने प्र्याक्टिस गर्ने एउटा बनाउन सकिन्थ्यो होइन। अब एउटा तपाईँको अहिले माथि उसमा छ, मङ्गलबार 11मा छ, त्यो माथि खोला छेउमा छ क्या, त्यो पनि राम्रो ठुलो छ यस हो त्यहाँ त्यो पनि ठुलो छ है।
ए अँ हो हो, सेतो गुराँसको अगाडि।
त्यसमा अलिकति पैसा लगानी भएको थियो पहिला त्यति बेला होइन, तर त्यसलाई भने जस्तो बनाउनु सकेको छैन क्या। अब 11 वार्ड नम्बर 11ले चाहिँ त्यो पहल गर्ने भएको छ। र पूर्वाधार चाहिँ मुख्य कुरा रहेछ कि तपाईँको, पूर्वाधार छैन भने खेलाडी तपाईँको अब कहाँ जानु भन्नु न। अनि अब भए जाउँ नजाउँ तपाईँको फुटसल हो, अहिले फुटसलले खेलेर त उसले त खेल्नु सक्दैन ग्राउन्डमा त।
फुटसल।
अब यसमा चाहिँ मैले चाहिँ हामीले के भन्छु भने स्थानीय निकायले कमसेकम अब खेलकुद भन्ने कुरा त सलक्कै देखिँदैन नि त तपाईँको, यसलाई अनुभव गर्ने हो नि त खेलकुद त होइन। यसले दिएको पोजिटिभ कुराहरू त हामी अनुभव गर्ने हो नि त होइन। तर अब अलिकति स्थानीय निकायबाट चाहिँ खेलकुदलाई चाहिँ अदल नपारेको हो कि जस्तो महसुस हामीलाई भएको छ क्या। त्यति लगानी धेरै कम छ क्या यसमा तपाईँको, पूर्वाधारको लागि लगानी छैन नि त हाम्रो तपाईँको। त्यो पुरानो भएकोहरू सबै मासिसक्यो तपाईँको, नयाँलाई एउटा कमसेकम होइन लगानी गरिदिउँ भने त्यो चाहिँ अब नै त्यो प्रयास चाहिँ त्यति भएन कि, त्यसले गर्दा पनि चाहिँ हामी खेलाडी कम्ती भएकै हो तपाईँको।
एकदमै हुन्छ दाजु। अब जाँदा जाँदै भोलिदेखि सुरुवात हुँदैछ होइन, 26औँ संस्करण, धरानवासी खेलप्रेमीहरूलाई के भन्न चाहनुहुन्छ, सम्पूर्ण खेलप्रेमीहरूलाई आज?
उहाँलाई म यो 26औँ बुढा सुब्बा गोल्डकप फुटबल प्रतियोगितामा सबैजना उपस्थित भएर स्वस्थ मनोरञ्जन होइन, किनभने यसपालिको 10 टिम रहेको छ, एकदम राम्रो राम्रो टिम छ है सबैजना, उहाँहरू सबैजना आएर होइन, टिकट दरहरू कम्ती छ, एउटा सहयोगको रूपमा काटेर होइन सस्तो मनोरञ्जन लिन हुनलाई म अनुरोध गर्दै कृपया सधैँ नै प्रत्येक जम्मा 9 दिन हुन्छ हाम्रो, 9 दिनै एकदम उल्लासका साथ उपस्थित भएर कार्यक्रमको आनन्द लिन, मजा लिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। गोल भाइ।